गत 15 गतेको घटनालाई कसरी अगाडि बढाउने, अब त्यो विषयमा के गर्ने भन्ने निर्णय चाहिँ एकदमै संवेदनशील देखिन्छ। सरकारले संवेदनशीलताका साथ त्यसलाई हेर्नुपर्ने देखिन्छ। म अब मलाई मनमा लागेका मैले भनी पनि रहेको छु, त्यो जहाँ घटना भयो त्यो घटना चाहिँ मेरो आफ्नो निर्वाचन क्षेत्र पनि भएको कारणले गर्दाखेरि त्यहाँ भएको क्षति, त्यहाँ भएको जति पनि घटनाहरू छ त्यसलाई मैले नजिकबाट स्थानीयहरूको चाहिँ प्रत्यक्ष उहाँहरूले अवलोकन गर्नुभएको कुराहरूलाई लिएको छु। अनि त्यहाँ बिरामी हुनुभएका, घाइते हुनुभएका मानिसहरूसँग गएर मैले भेटेको छु। त्यस कारणले गर्दाखेरि यहाँ मैले उठाएका कुराहरूलाई चाहिँ सरकारले अझ विशेष गरी मन्त्रीज्यूले चाहिँ विशेष रूपमा ग्रहण गरिदिनु हुन मेरो अनुरोध छ। पहिलो कुरा चाहिँ सरकारले भन्दा पनि हिजो बल्ल घटना भएको 5 दिन पछाडि बल्ल त्यो फायर 60 राउन्ड कि कति चाहिँ गएको भनेर भनेको छ, तर कतिजना घाइते भएको भन्ने कुरा हामीलाई यकिन थाहा थिएन। एउटा सबिन महर्जनलाई त्यहाँ गोली लाग्यो भन्ने कुरा आएको थियो, अनि एकजना पत्रकार साथी जल्नुभयो भन्ने कुरा आएको थियो, अन्य को कसलाई क्षति भयो भन्ने कुराको यकिन विवरण हामीले पाउन सकेका थिएनौँ। सरकारले कता कति लुकाउन खोजेको हो कि भन्ने महसुस भयो, एक नम्बर कुरा। अनि हिजोबाट बल्ल के थाहा भयो भने 20 जना हुनुहुँदो रहेछ। हामीले केही अस्पतालहरूमा भेट्दा 4-6 जनालाई भेट्यौँ, तर 20 जना घाइतेहरू हुनुहुँदो रहेछ। त्यहाँनिर चाहिँ एउटा पहिलो त्रुटि मलाई महसुस भएको छ। अर्को कुरा चाहिँ अब यो उपचारको सिलसिलामा पहिलो प्राथमिकता घटना भइसक्यो, अब कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। बिरामीले निःशुल्क उपचार पाउने भनेर सरकारले व्यवस्था गरेको छ। हामीले प्रत्यक्ष बिरामीहरूसँग गएर भेट्दाखेरि उहाँहरूको मुखबाट हामीले के सुन्नमा पायौँ, उहाँहरूको परिवारजनबाट के सुन्नमा पायौँ भनेदेखि कतिपय हस्पिटलहरूले के भनेको छ अरे भने हस्पिटल फी र डक्टर फी चाहिँ निःशुल्क हो, तर औषधि त कहाँ निःशुल्क हुन्छ भनेर भन्ने कुरा गरेको छ अरे। त्यसो भएपछि त त्यो बिरामीहरू जो जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूले निःशुल्क उपचार पाउने भनेको त औषधि बिनाको रहेछ। अनि औषधि बिनाको उपचार भनेको त्यो अब कति महँगो औषधिहरू हुन्छ, त्यो व्यवस्थापन त्यो बिरामीहरूले गर्न सक्ने अवस्था हुँदैन। यसमा सरकारले संवेदनशीलताको साथ औषधिको पनि निःशुल्क हो भन्ने कुरा चाहिँ डिक्लेयर गरिदिनुपर्छ भन्ने मेरो माग छ। त्यस्तो अब अर्को चाहिँ त्यस्तै अर्को विषय चाहिँ के छ भने बितेर जाने साथीहरू बितेर गइसक्नुभयो, एउटा दुःखद घटना भयो, तर बाँकी जो बाँच्नु भएको छ र अस्पतालमा उपचार गराइरहनु भएको छ उहाँहरूको अवस्था हेर्दाखेरि क्षतविक्षत छ। रेबिका छेत्री जो सिभिल हस्पिटलमा अहिले हुनुहुन्छ, मैले प्रत्यक्ष गएर हेर्दाखेरि त्यो हेर्न नसकिने दर्दनाक स्थितिमा थियो। त्यो बुलेट आएर उहाँकै यो थाइमा विस्फोट भएको रहेछ। जति ठाउँ विस्फोट भयो उहाँको त्यो पार्टै छैन, अङ्गै छैन, त्यहाँ केही पनि छैन, नथिङ, त्यस्तो अवस्था छ। अब उहाँ के स्पष्ट देखाउँछ भने उहाँ जीवनभर चाहिँ अपाङ्ग हुनुहुनेछ। तर अब त्यस्तो व्यक्तिलाई उदयपुरबाट आएर एउटा गरी खाएर खाद्यान्न स्टोरमा आफ्नो टिफिनको लागि हिसाब किताब गरेर जीविकोपार्जन गरिरहेको सानो एउटा बहिनी, उहाँ चाहिँ अब आन्दोलन भयो, डरले गर्दाखेरि दाइलाई बोलाएर भाग्ने क्रममा प्रहरीले पनि झुक्किएर लाग्यो भन्ने कुरा गरेको छ। तर एउटा निहत्था मान्छेमाथि गोली लागेको कुरा त साँचो हो नि। अब उहाँको डिसेबिलिटी अहिलेको अवस्थाले स्योर सर्टेन देखाउँछ। उहाँ जस्तो व्यक्ति धेरै हुनुहुन्छ। हामी ट्रमा सेन्टरमा पनि गयौँ, एकजना दिल्ली प्रसाद के नाम मैले पुरा बिर्सेँ, उहाँको यो बुलेट लागेर आन्द्रा सबै बाहिर निस्केको छ, छैन त्यहाँ आन्द्रा नै छैन, बाहिरै राखेर उहाँको खानाहरू अब आइसियुमा राखेर डक्टरहरूले कसरी गर्नु भएको छ कुनै, आन्द्रै छैन। तर उहाँ पनि आन्दोलनमा सहभागी मान्छे होइन, उहाँ पनि एउटा टिकट काउन्टरमा कार्यरत एकजना कर्मचारी हुनुहुँदो रहेछ। यसरी हेर्दाखेरि जसलाई गोली लागेको छ उहाँहरू आन्दोलनमा सहभागी भएका मानिसहरूभन्दा बाहिरको भन्ने कुरा देखिन्छ। यसले के देखाउँछ भनेदेखि अस्तिको 15 गतेको घटना नहुनुपर्ने घटना हो। कसले घटायो, कसले आगो लगायो, कहाँबाट चाहिँ त्यो एकदमै एकदमै हिंसा निम्त्याउने खालको सिचुएसन क्रिएट भयो भन्ने कुराको प्रमाणसहित सरकारले ती व्यक्तिहरूलाई कानुनको दायराभित्र छिटोभन्दा छिटो ल्याउनु पर्यो भन्ने पनि मेरो माग हो। नभयो भनेदेखि त्यो आगो लगाउने त सजिलै अर्काको घरमा आगो लगाउँदाखेरि हुने रहेछ भन्ने किसिमको मानसिकता चाहिँ बढ्दै जान्छ। तर कसले लगाएको, यसरी यो घटनाको चाहिँ राजावादीले गरे हो, त्यस कारणले राजावादीलाई जिम्मा लाउनुपर्छ भनेर सरकारले यसरी सोलो डोलो कुरा गरेर पन्छिन पाउँदैन। त्यो कसले गरेको भन्ने कुरा चाहिँ प्रस्ट्याउनु पर्यो। जसले गरेको त्यो जोसुकै होस्, चाहे राजावादी होस् चाहे अरू कोही होस्, त्यो आगो लगाउने मान्छेले चाहिँ उन्मुक्ति पाउनु हुँदैन। त्यस कारणले त्यो चाहिँ सोलो डोलो यो होला कि भनेर मुद्दा चलाउने भन्दा बाहिर गएर निष्पक्ष रूपमा कसले आगो लगाएको हो, प्रविधिहरू के के प्रयोग गरेर हुन्छ, त्यो कुराको निष्पक्ष यो मान्छेले गरे हो भन्ने कुरा चाहिँ पुष्टि हुनु पर्यो। त्यस्तै त्यहाँ एकदमै त्यो अस्तिको आन्दोलनलाई हेर्दाखेरि हामीले तत्काल हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भने हो त यो राजावादीको आन्दोलन कस्तो हिंसक भएको भन्ने तत्काल लागेको थियो। तर पछिल्लो घटनाक्रमले जसरी भिडियोहरू आइरहेछ, जसरी फुटेजहरू आइरहेछ, यसले के शङ्का उत्पन्न गरिरहेको छ भने त्यहाँ म्यासिभ फोर्स युज भएको थियो सरकारको तर्फबाट, सरकार चुकेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। म सुरक्षाको मान्छे होइन, यहाँ मान्य ध्रुवबहादुर प्रधान हुनुहुन्छ, सुरक्षाको कुरा अझ विशेष गरी उहाँले जोड्न सक्नुहोला, तर मैले संवाद गरे अनुसारले मैले पाएको कुरा त्यो आन्दोलनहरूको क्रममा सुरक्षाको कसरी पोजिसन गरे हुन्छ, सुरुमा चाहिँ यो ह्युमन ब्यारिकेड हुँदो रहेछ, त्यस पछाडि निषेधित क्षेत्र भनेको यो कन्क्रिट ब्यारिकेड हुँदो रहेछ। जब कन्क्रिट ब्यारिकेड तोड्ने प्रयत्न हुन्छ त्यस पछाडि गोली हान्न पनि पाउन सक्ने स्थिति हुन सक्छ, किनभने त्यो कन्क्रिट निषेधित भनेको नजाऊ है भनेर ब्लकै गरेको कन्क्रिट ठाउँ हो। जहाँसम्म हामीले दुर्गा प्रसाईको देखाएको थियौँ त्यो ह्युमन ब्यारिकेड मात्रै तोडेको निषेधित क्षेत्रसम्म पुगिसकेको स्थिति होइन रहेछ। यद्यपि उहाँले गरेको कार्य निन्दनीय छ, उहाँले गरेको कार्य एकदमै निन्दनीय छ, तर उहाँलाई छोडेर, दुर्गा प्रसाईलाई छोडेर अन्य मानिसहरूको कुरा गर्ने हो भनेदेखि त्यहाँ के देखिन्छ भनेदेखि ह्युमन ब्यारिकेड्स पनि राम्रोसँग त्यहाँ डिस्टर्ब नभएको अवस्थामा गोली हानेको भन्ने कुरा प्रष्ट देखिन्छ। जहाँ सबिन महर्जनलाई लागेको छ, हामीलाई त्यो फुटेज प्राप्त नहुँदासम्म हामीलाई के विश्वास थियो भने त्यहाँ भिडन्त भयो अनि गोली हानियो होला भन्ने लागेको थियो, तर अहिलेको फुटेजले त स्पष्ट देखायो नि त्यहाँनिर त्यो गोली हान्दाखेरि फोर्स युज भएको छ, उहाँ पछाडि फर्किन खोज्दै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ, त्यति टाढाको दूरीबाट गोली हानिएको छ अनि ठहरै जहाँ गोली हानियो ठहरै उहाँ त्यहीँ लड्नु भएको स्थिति छ। यो सामान्य परिस्थिति होइन, यो असामान्य रूपमा सामान्य परिस्थितिमा म्यासिभ फोर्सको युज हुने यो सामान्य कुरा होइन। सरकारले चाहिँ यसमा एकदमै जवाफ दिनुपर्छ। यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। यदि नेपालको न्याय अदालतले यो विषय हेर्न सक्दैन भने यो अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने विषय हो भन्ने मलाई लाग्छ, किनभनेदेखि यो आर्बिट्ररी किलिङ हो यो विषय चाहिँ। त्यस कारणले मलाई के लाग्छ भने पहिला सुरुमा हाम्रो देशभित्रको विषय हो, यो देशभित्रको विषयलाई एकदम निष्पक्ष तरिकाले जो कसैले हिंसात्मक क्रियाकलाप गरेछ त्यो हिंसात्मक क्रियाकलाप गर्नेलाई राज्यले पहिचान गरेर छिटोभन्दा छिटो आम नेपाली जनताको सामु ल्याउनु पर्ने मेरो माग रहेको छ। त्यो चाहिँ छिटोभन्दा छिटो ल्याउनु पर्यो। अर्को छ त्यो मेरो निर्वाचन क्षेत्रको विषयमा अलिकति जोड्न चाहन्छु। त्यो दिन दुईटा आन्दोलन थियो, सरकार यसमा गम्भीर रूपमा चुकेको छ। दुईटा आन्दोलन दुईटा ठाउँमा गराउने अनि पछिल्लो समय तिनकुने क्षेत्रलाई चाहिँ आन्दोलन गराउनको लागि एकदम उचित स्थानको रूपमा हेरिँदै आइराखिएको छ। म त्यस ठाउँको निर्वाचन क्षेत्रको प्रतिनिधि पनि भएको कारणले गर्दाखेरि म के निवेदन गर्छु भने त्यो तिनकुने क्षेत्रलाई जसरी आन्दोलन गर्ने क्षेत्रको रूपमा स्थापित गरिन खोजिँदैछ त्यो सरकारबाट गम्भीर त्रुटि भएको छ। यस उपरान्त अहिलेसम्मको घटना भइहाल्यो, यस उपरान्त चाहिँ त्यो तिनकुने क्षेत्रमा लगभग तपाईँको गौशालादेखि जडीबुटी क्षेत्रलाई चाहिँ आन्दोलन निषेधित क्षेत्र घोषणा गरिनुपर्छ। किनभने त्यसमा म कारण दिन चाहन्छु। पहिलो कुरा त्यो एकदमै 100 मिटर, 150 मिटर, 300 मिटरको दूरीमा एकदमै धेरै प्रज्वलनशील पदार्थ भएको क्षेत्र हो त्यो क्षेत्र भनेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यत्रो धेरै प्लेनहरूमा त्यत्रो धेरै फ्युल्सहरू हुन्छ, त्यससँगै नजिकै अब हाम्रो चाहिँ एभिएसन फ्युल सेन्टर छ, अनि त्यसको नजिकै जहाँ अन्नपूर्ण मिडियामा अस्ति आक्रमण ढुङ्गामुढा गरेको थियो त्यसको ठिक मुनि जहाँ आगो लाउने पनि प्रयत्न भएको थियो त्यहीँनिर त्यहाँ चाहिँ त्यो डिपो छ, आयल निगमको डिपो छ, पेट्रोल पम्प छ। अनि त्यस पछाडिबाट अलिकति पर 200-300 पर गइसके, 200-300 मिटर पर गइसके पछाडि हाम्रो जडीबुटीमा जडीबुटी प्रशोधन केन्द्र, त्यहाँको जेनरल म्यानेजरले भन्नुभएको थियो 28 टन तेल छ भनेर। अस्ति अब जो आगो लाग्यो त्यो पनि एकदम नजिक छ। त्यस कारणले गर्दाखेरि अबदेखि सरकारले तिनकुने क्षेत्रलाई आन्दोलनको रूपमा, आन्दोलन गर्नको लागि उपयुक्त क्षेत्रको रूपमा जो दिने प्रचलन छ यसमा चाहिँ सच्याओस्। मान्य मन्त्रीज्यूसँग म अनुरोध गर्न चाहन्छु त्यो बन्दै हो, त्यो निषेधित क्षेत्रै हो भनेर निर्णय गरियोस्। यसमा अझ पनि किन महत्त्वपूर्ण रूपमा म चाहिँ जोड दिन चाहन्छु भने त्यो तिनकुने क्षेत्र खाली देखेर सरकारले त्यहाँ आन्दोलन गर्न जाऊ भने होला, तर म मान्य मन्त्रीज्यूलाई सम्झाउन चाहेँ। त्यो तिनकुने क्षेत्र भनेको आज पनि यस्तो एउटा क्षेत्र बनेको छ जहाँ 48 वर्षदेखि धेरै मानिसहरूले आजसम्म पनि जग्गाको मुआब्जा पाएको छैनन्। त्यहाँको मानिसहरूले मुआब्जा नपाएको कारणले आजसम्म पनि मुआब्जा पाएको छैनौँ भनेर हारगुहार गरिरहेको स्थिति छ। अनि जनताको जग्गा सरकारको नाममा भए पनि, सरकारले अधिग्रहण गरेर लिए पनि मुआब्जा नतिरिसकेपछि त्यो त जनताकै जग्गा हो नि टेक्निकली भन्दाखेरि त। त्यसकारणले त्यो ठाउँलाई खाली देखेर त्यो आन्दोलन गर्ने उपयुक्त क्षेत्र हो भनेर त्यसरी नहेरियोस्। म मान्य मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई आइन्दादेखि त्यस क्षेत्रमा चाहिँ आन्दोलन नगर्न, नगराउन, भिडभाड जन्ने कुनै पनि क्रियाकलाप नगर्न, नगराउनको लागि निर्देशन जारी होस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो घटना भइसके पछाडि पनि अस्ति चाहिँ मोटरसाइकल र्याली गर्नलाई एउटा चाहिँ भएको रहेछ। अब भिडको कुनै पनि अब के हुन्छ मुड माहौल भन्ने कुरा पूर्वानुमान गर्न सकिँदैन। त्यस्तो खालको क्रियाकलाप चाहिँ अबदेखि नगर्न दिनको लागि एउटा निर्देशन जारी होस्, यो समितिको मार्फतबाट म आग्रह गर्न चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब त्यो त्यत्रो धेरै क्षति भइ त सक्यो, क्षतिको विवरण हामीले अब नेपाल सरकारले ठ्याक्कै कति हो भन्ने कुरा अब अध्ययन गर्दैछ, निस्केला पनि। तर मूल रूपमा त्यहाँ एउटा प्राइभेट सम्पत्ति क्षति भएको छ, अर्को सरकारी सम्पत्ति क्षति भएको छ। आज भर्खर म जडीबुटी प्रशोधन केन्द्रमा हाम्रो मान्य वन मन्त्रीज्यूसँगै हामी त्यहाँ भ्रमण गरेर आयौँ, अवलोकन गरेर आयौँ। क्षतिविक्षत छ त्यहाँको अवस्था। 28 करोड लगभगको त्यहाँको क्षति भएको अनुमान गरेको छ। अब त्यहाँको कर्मचारीहरूले कसरी आफ्नो रोजीरोटी पाउने भन्ने त्यहाँको चुनौतीको विषय बनेको छ। तत्काल अब त्यहाँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चुनौतीपूर्ण बनेको छ। अब त्यसलाई रन गर्नको लागि पनि नेपाल सरकारले छिटोभन्दा छिटो पहल गर्नुपर्ने देखिन्छ। अन्यथा अब त्यो अलि समय ग्याप भयो भनेदेखि फेरि त्यो उत्पादनै बन्द हुने स्थिति पनि आउन सक्छ। त्यसकारणले त्यो जडीबुटी प्रशोधन केन्द्र जो नेपालको चाहिँ अलिकति सन्चो बाम लगायतका कुराहरू विदेशमा पनि एक्सपोर्ट भइरहेको अवस्था रहेछ, त्यसलाई कन्टिन्युटी दिन, त्यसलाई नरोक्नको लागि पनि त्यो जडीबुटी प्रशोधन केन्द्रलाई तुरन्त सञ्चालन गर्नको लागि चाहिँ टेम्पोररी रूपमा व्यवस्थापन गर्नको लागि पनि 10 करोड रुपियाँ जति चाहिँ आवश्यक रहने भन्ने कुरा आएको छ। त्यसलाई चाहिँ क्याबिनेटले तुरन्त निर्णय गरेर आकस्मिक कोष हुन्छ, हाम्रो आकस्मिक कोषहरू होला सरकारको, त्यहाँ चाहिँ त्यो उपलब्ध गराएर भयो भने त्यसलाई सञ्चालन गर्नुपर्ने भन्ने चाहिँ मेरो माग रहेको छ। मान्य मन्त्रीज्यू मार्फत म निवेदन गर्न चाहन्छु नेपाल सरकारलाई। त्यस्तै अरू अब प्राइभेट सम्पत्तिहरूको कुरा गरौँ, जुन घर जलेको छ अनि त्यो घर जलेकै मुनि स्टेसनरी पसल छ, स्टेसनरी पसलको भएको कुरा है, आम जनताको पीडा हामीले बुझ्नुपर्छ। मुकुल चौधरी भन्ने त्यहाँ मुकुल बुक स्टोर के के भनेर नाम पनि छ, देख्न सकिन्छ। उहाँले ब्याङ्कबाट ऋण लिएर 50 लाख, अस्ति मात्रै यो आन्दोलन हुनुभन्दा अगाडिको कुरा, 50 लाख ब्याङ्कबाट, सहकारीबाट, कता कताबाट ऋण लिएर उहाँले चाहिँ त्यो स्टेसनरी खोल्नु भएको थियो। अब जलेर गयो। अब नेपालमा हाम्रो अब त्यही हो अवस्था, बिमाले कति दिने हो होइन, बिमा भएको थियो थिएन, तर अब त्यो आन्दोलनको कारणले, विविध कारणले गर्दाखेरि त्यहाँ कमजोर सरकार पक्षको पनि भयो, आन्दोलनकारीको पनि भयो होला, तर हुन त त्यहाँ एउटा व्यवसायीको सबै कुरा गयो नि त। अब त्यो कुराहरूलाई सम्बोधन कसरी गर्ने, त्यहाँ त्यो रोयल ब्याङ्क्वेट होटेल सबै त्यहाँबाट चोरी भएको छ सामानहरू, त्यो सम्बोधन कसरी गर्ने? त्यसकारणले क्षतिपूर्तिलाई पनि सरकारले प्राथमिकतामा राखोस्। सरकारको निर्णयहरूमा कहीँ कतै पनि क्षतिपूर्तिको विषय आए जस्तो मलाई लागेको छैन, क्षतिपूर्तिमा पनि यो विषय चाहिँ राखियोस्। अब अन्तिममा चाहिँ यो सम्पूर्ण कुराहरू मैले राखि नै हालेँ। यहाँ धेरै पोलिटिकल कुरा पनि आएको छ, पोलिटिकल कुरालाई पोलिटिकलले नै हेरौँला। आज समितिमा भएको कारणले मेरो एउटा मात्र के निवेदन छ भने आम नेपाली जनताको निराशालाई अनि अस्ति भएको त्यो आन्दोलनलाई सबै कुराहरूलाई चाहिँ राजावादीले गरे हो भन्ने तेर्साएर जनताको त्यो निराशालाई चाहिँ सम्बोधन गरे जस्तो सरकारले ठान्नु हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा सरकारले चाहिँ यो गणतन्त्रलाई सबल बनाउनको लागि जनताको समस्या समाधान गर्ने तदारुकताका साथ सरकार छ है भन्ने कुरा महसुस हुँदा मात्रै नेपाली जनताले यो व्यवस्थालाई चाहिँ म यहाँभित्र अटाउँछु भन्ने कुरा महसुस गर्ने स्थिति आउँछ। त्यसकारणले ती कुराहरूलाई सम्बोधन गर्नको लागि यो समितिबाट यो उच्च न्यायिक छानबिन समिति बनाउनुपर्छ भन्नेमा मेरो पनि जोड छ। समितिबाट निर्देशन गरिनुपर्छ भन्ने मेरो पनि जोड छ। जहाँ अस्तिको त्यो फोर्स युज भएको कुराहरू छ, यसले चाहिँ के देखाउँछ भने अस्ति प्रहरीको तर्फबाट पनि एकदम म्यासिभ फोर्स युजबाट भएको छ, सरकार पनि चुकेको छ। जहाँ सरकार चुकेको छ उसले भोलि कुनै पनि प्रतिवेदन गर्दा, कुनै पनि रिपोर्टहरू बनाउँदाखेरि आफ्नो कमजोरी त देखाउँदै देखाउँदैन। त्यसकारणले मानवाधिकार समिति भएको कारणले विशेष रूपमा यो उच्च न्यायिक छानबिन समिति बनाउनको लागि मेरो तर्फबाट म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।